लु है, सुन्दर ठाउँ हिलेपानी गाउँ मायाले हेरेको है। करिब 350 घर परिवार रहेको यो गाउँमा मामुली राई बस्ती मात्रै छौँ। यो गाउँ व्याकुल माइला दाजु जन्मेको गाउँ पनि हो। पश्चिमबाट सुनकोशी, पूर्वबाट दुधकोशी दिदीबहिनी यही हिलेपानी थुम्की दोभान मिसिएका छन्। ओखलढुङ्गा जिल्ला सबैभन्दा दक्षिणी स्थल पनि हो। हिलेपानी भन्नाले पहिलेको साबिक वडा 5, 6, 7 र 8 बुझाउँछ। दुधकोशी किनार मात्र सुकुमाटार गाउँ सुकुमाटार हो भने सुनकोशी किनार गाउँ पिपले भनिन्छ। गाउँको माथि गाउँ सिरान्टोलो भने मावि महादेवस्थान मावि हिलेपानी धाराटोलो। दुधकोशी मावि सुकुमाटार सुनकोशी आबी हिलेपानी सहित 3वटा विद्यालय रहेको छन्। स्वास्थ्य चौकी श्रीरामटोलमा रहेको छ। यसैगरी व्याकुल महिला प्रतिष्ठान पनि सम्पन्न हुने क्रममा छ। खाटी कुरा गर्दाखेरि अहिले गाउँमा सबै विकास भएकै छ, तर पनि अझै गाउँलेहरू कतिपय सहरमुखी भएको देख्दा मन कता कता दुखे झैँ लाग्छ। यहाँका धेरै युवाहरू सिङ्गापुर, मलाया, कोरिया खाडीमा छन्। आफ्नो श्रीमान केही कमाउने भएपछि श्रीमतीहरू छोराछोरी पढाउने बहानामा काठमाडौँ छिर्छन्। बाबुआमा यता हेरेका हेरै हुन्छन्, बिचराहरू कसले दुःख बुझिदिने। सहरमुखी गाउँलेहरूमा मेरो सुझाव अनुरोध छ, आफ्नो छोराछोरीलाई सफल सक्षम बनाउने हो भने गाउँमा नै शिक्षा दिन आवश्यक छ। समाज चिन्छ, दुःख सुख बुझ्छ, गाउँको स्वच्छ हावापानीमा हृष्टपुष्ट बन्छ। गाउँको लोकल भाले ब्रोइलर कुखुरा जस्तै त हो। कम्तीमा 10 कक्षासम्म पढाएर सहरमा उच्च शिक्षाको लागि भने सहर ठिकै हुन्छ। हिलेपानी गाउँ मात्र होइन, सबै गाउँमा शून्य जस्तै छ। धेरैको घरमा छोराछोरी घरमा छैनन्, दुई बुढाबुढी मात्रै हुन्छन्। विभिन्न उद्देश्यमा सहर पसेका छोराछोरीहरू फर्कन्छन् भन्ने कुनै टुङ्गो छैन। छोराछोरीहरू घर आउँदा घरभरि खुसी छाउँछ, छोराछोरी गएपछि घर रित्तो रित्तो हुन्छ। घरमा पढ्ने वातावरण भयो भने गाउँमा पढ्नेले परिवार
राम्रो भयो भने गाउँमा पढ्नेले प्रगति गर्न सक्छन् भन्ने उदाहरण हिलेपानी गाउँ श्री जबरधन राईका छोराछोरीहरू उदाहरण बन्न सफल भएका छन्। जेठा छोरा कलराज राई डिएफओ अफिसर, माइला छोरा कलराज डाक्टर र साइला छोरा सेनकुमार इन्जिनियर कान्छा।
गाउँमा बसेर बुद्धि पुर्याएर गऱ्यो भने हुन्छ भन्ने उदाहरण सन्तमन राईज्यूलाई लिन सकिन्छ। उहाँको प्यारालाइसिस भएर कम्मरमुनि नचल्ने भए पनि दुई हातले सबै काम गरेर आफ्नो परिवारलाई समय अनुसारको काम गराएर ठुलो आर्थिक प्रगति गर्नुभएको छ। उहाँको गाउँमा उल्टै लगानी छ। छोराछोरी सबैलाई राम्रो पढाउनु भएको छ र घर गृहस्थी मजबुत छ। उहाँको छोरी देवीरत्न शिक्षक स्थायी सुकुमाटार आबीमा कार्यरत छिन्। उहाँबाट प्रेरणा लिनै पर्छ। यसै गरी विदेशमा गएर गाउँमा फर्केर व्यवसाय गर्ने युवा लक्ष्मण राईलाई पनि मान्नै पर्छ। उहाँले गाउँमा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको छ। विदेश कतै नगई गाउँमा बसेर व्यवसाय गरेर प्रगति गर्नेमा श्री शिवराम राई, श्री तिलकबहादुर राई, श्री गुजराम राईलाई पनि भुल्नु हुँदैन। गाउँको सुर्ती खुर्सानी व्यापारले राम्रै प्रगति गर्नुभएको छ। गाउँमा नै व्यवसाय गरेर केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको।
गाउँमा बसेर सडक पेटी ठेकदार गरेर राम्रै प्रगति गर्नेमा श्री गुरुमान राई, श्री मिलन राईलाई पनि प्रशंसनीय छन्। यसैगरी समाजसेवामा सुदेश राई अग्रपंक्तिमा छन्। लामो समय विदेश बसाइपछि चित्रकुमार राई राई महिला गाउँमा व्यवसाय सुरु गर्दैछन्। भान्जा इच्छाकुमार राई गाउँ गैराली विदेशमा सिकेका प्रविधि गाउँमा व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्। हिलेपानी गाउँमा उम्ले राईहरू मात्रै भए पनि सांस्कृतिक निकै विविधता छ। पहिलोदेखि पुरानो धर्म गाउँमा गर्ने होम संस्कार साधु भेष छन् भने पछिल्लो समय क्रिस्चियन पनि बढ्न थालेको छ। विभिन्न धर्म मान्ने भएकोले सबैको सहभागी हुने सांस्कृतिक एकतावाद भन्ने अलिक कम छ। जसमा दसैँ तिहार सबैले मान्ने चाड हो। पहिलाको श्राद्ध पुरी चाम्दो बिल्कुलै हराइसक्यो। अहिले दसैँ तिहारमा बिचमा टोल टोलमा सांस्कृतिक कार्यक्रम हुने गर्छ। अहिले सांस्कृतिक कार्यक्रममा आफ्नो जाति संस्कृति झल्किने नृत्यहरू ध्यान दिन नयाँ युवाहरू पिँढीले दिन थालेका छन्।
केही न केही गरेर समाजमा निर्वाह गर्दै समाजलाई थेग्नुहुने सम्पूर्ण गाउँले अभिभावकज्यूहरूलाई सम्पूर्णमा सलाम छ।
यो राम्रो कुरा हो। विदेशमा रहनुहुने सम्पूर्ण युवाहरूले नै परिवार, समाज र राष्ट्रलाई धेरै धेरै मात्रामा थेगिरहनु भएको छ। हामी नेपालीहरूको विदेशमा दुःख गर्नुपर्ने एक किसिमको बाध्यता हो। यसमा सरकारको नीति, स्वदेशमा रोजगार वातावरण सिर्जना नहुनु, पैसा कमाउनु विदेश नै जानुपर्ने भन्ने बुझाइ पनि हो। जीवनको आफ्नो उर्वर समयलाई विदेशमा मात्रै खर्च नगरौँ।
थाहा पाउँदा पाउँदै समाजलाई हाँक्नुहुने हाम्रा धेरै अभिभावकहरू गुमाइसकेका छौँ।
विदेशमा जानेको कुरालाई स्वदेश आफ्नो समाजमा उपयोग गर्ने सोच बनाऊ। हामी सबै सहरभन्दा गाउँमा केन्द्रित बनौँ। सम्भावनाहरू धेरै छन्, सकारात्मक सोच राखौँ भन्ने यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दै यस्तै भिडियोहरू मन पराइदिनु हुन्छ भने म फेरि फेरि पनि यस्तै लिएर आउनेछु। तपाईँहरूको सुझाव सल्लाह सुझावको आशा राख्दै म यहीँ अन्त गर्छु।